दर्शकवृन्दहरू नमस्कार। सदाझैँ आज हामीले नयाँ विषयसहित यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, बाँच्ने चाहना, हाँस्ने चाहना अनि नाच्ने चाहना जीवनमा कसलाई हुँदैन होला र? जीवनका मिठा स्वादहरू लिँदै अनि सुन्दर भविष्यको सपना बुन्दै को बाँच्न चाहँदैन होला र? सायद सबैको जीवनलाई जीवनमा फक्राउँदो फुल झैँ सुन्दर बनाउने चाहना मानिसले राखेको हुन्छ। तर आज हामी बाँच्ने, नाच्ने र हाँस्ने जीवनका सुन्दर चाहना हुँदाहुँदै पनि आर्थिक अभावका कारण मृत्युलाई कुरेर बस्न विवश एक नारी, एक बहिनीको समस्यालाई लिएर यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, आज हामी तपाईहरूलाई बाँच्न चाहने ती बहिनी, हाम्री बहिनीको समस्यालाई समाधान खोज्न प्रयत्न गर्ने उद्देश्यले यो कार्यक्रममा जुटेका छौँ, तपाईहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्दहरू, तपाईहरूले यति बेला भिडियोको दृश्यमा देखिराख्नु भएको छ, बीचमा बसेकी पातलो शरीर भएकी बहिनी हुन् विमला परियार। उनी विगत एक वर्षदेखि मृगौलाको समस्या झेल्दै मृत्युसँग लुकामारी खेल्दै आएकी छन्। मुलुककै विकट क्षेत्र मानिने रोल्पाको त्रिवेणी गाउँपालिका 2 द्वारपानीकी यी बहिनी मृगौला फेल भएको कारण समस्यामा रहेकी छन्। उनको मृगौला फेल भएको छ, त्यसका लागि उनीसँग उपचार गर्न आर्थिक समस्या पनि त्यत्तिकै जटिल छ। पैसाको अभावमा मृत्यु कुरेर बसेको भन्दै उनीहरूले हामीसँग निकै पीडाबोधका साथ आफ्नो समस्या सुनाएका छन्। आफूलाई बाँच्ने चाहना हुँदाहुँदै पनि सरकारका निकायहरू, सङ्घ संस्था र नागरिक समाज, बुद्धिजीवी सबैलाई सहयोग गरिदिनका लागि उनीहरूले अपिल गरेका छन्, आग्रह गरेका छन्। त्यसो त 60 वर्षीय उनकी आमा रेवता परियार र 19 वर्षीय उनकी बहिनी तीर्था परियार बाहेक उनको परिवारमा एकदम नजिकको आफ्नै भन्ने कोही पनि छैन। के हामी उनका लागि सहयोगमा जुट्न सक्छौँ? दर्शकवृन्द, हामी जे सक्छौँ त्यति गरौँ। दर्शकवृन्दहरू, तपाई हाम्रो लोकप्रिय सञ्चार माध्यम दृष्टि मिडिया नेटवर्क प्रालीद्वारा सञ्चालित हरपल नेपाल डटकमलाई दाङ, रोल्पा लगायतका विभिन्न क्षेत्रहरूबाट हाम्रो सञ्चार माध्यम मार्फत उनको बहिनीको समस्यालाई, उनको उपचारमा देखिएको समस्यालाई सहयोगका लागि भूमिका खेलिदिन विभिन्न क्षेत्रका हाम्रा पाठक शुभेच्छुकहरूले हामीलाई फोन गरेका थिए। उनीहरू तिनैजना विमलाको उपचारका लागि गाउँ घरको खेत बारी, गाई भैँसी र सबै आफ्नो सर सम्पत्तिहरू बिक्री वितरण गरेर एक वर्ष अघिदेखि काठमाडौँमा रहँदै आएका छन्। ललितपुरको लुकु नजिकैको एक गाउँमा उनीहरू बस्दै आएका छन्। उनीहरू त्यहाँ टिनले छाएको एउटा सामान्य र जटिल अवस्थाको घरमा बस्दै आएका छन्। अत्यन्त कष्टकर जीवन गुजारा गर्दै आएको त्यो परिवारको सारा चिज गुम्यो, तर एउटै सपना छ उनीहरूसँग, विमलालाई बचाउने, विमलालाई नयाँ जीवन दिने।
हेर्नुहोस्, त्यो पनि अब बेचिन सकिले अनि त्यसैले उपचार गर्ने भयो, खाने गाडी भाडा हेर्नुहोस् सबै त्यही पैसाले अब भयो गऱ्यौँ। त अब त केही पनि छैन हेर्नुहोस्। अब राति पनि रुने बाबु, निद भन्यो भने पटक्कै लाग्दैन हेर्नुहोस्। गएपछि त्यो गाउँको एउटा माटो एक मुठी माटो खाए पनि मेरो चित्त बुझ्दो भन्छु बाबा, आएको एक वर्ष भयो। अनि यिनी मान्छे भनेपछि न यिनको भाषा बुझिन्छ, यिनी न्याउर कि बाबु, म न न्याउरको भाषा बुझ्न सक्छु हेर्नुहोस् के हो के हो। अनि राति रुनु छ बाबु, दिन रुनु छ हेर्नुहोस्। भएको पैसा त्यत्रो पैसा लिकन आएको थिएँ, त्यत्रो भनेर के थियो र अब एउटा भैँसोलाई पर 1,30,000 दिएको थिएँ बाबु। अहिले जम्मै आफूले दुःख परेर जम्मै 1 लाखमा बेचेँ हेर्नुहोस्। अनि त्यो पनि सिद्धियो। अनि कति त्यत्रो गाउँबाट भन्नुहुन्छ भनेपछि त्यत्रो कति 2,25,000 रुपियाँ कारी ने बाबु, त्यो पनि सारा सबै सिद्धियो। क्या
गाउँमा जग्गा भैँसी सबै बेचेर आउनुभयो।
सबै बाबु, सबै बेचिकन सब बेचिन आया, सब यता सबै त त्यही पैसाले पुग्यो बाबु, खाने गाडी भाडा आउने जाने अनि खाने खुवाउनु नै भएन।
दर्शकवृन्दहरू, भिडियोमा देखिराख्नु भएको छ विमलाकी 60 वर्षीय आमा अत्यन्त रुवाबासीका साथ हामीसँग कुराकानी गर्न जुटिराखेकी छन्।
अब भए पो किनु बाबु, पैसा भए पो किनी नखुवाउने हेर्नुहोस् भन्छ नि आमा भन्थ्यो हेर्नुहोस् छोरीले, तर भए पो किनी नखुवाउनु हेर्नुहोस्। अनि त्यो भन्छ हेर्नुहोस् बाबु मेरो मुटु फुट्छ हेर्नुहोस्, अब भए पो किन्नु खुवाउने कि दाजुभाइहरू भइगयो दिदी भन्यो हेर्नुहोस्, अनि नछन् हेर्नुहोस् मेरो छोरी भरभरकी मान्छे त बाबु, लाउने मान्छे हेर्नुहोस् अनि खाने।
आमा रेवताले छोरीको जीवन रक्षाका लागि सहयोग गरिदिनका लागि सबैसँग आग्रह गरेकी छिन्। आमाको आँसु रोकिएको छैन, उनको मन रोइराखेको छ, दुखिराखेको छ। छोरीको मृत्यु हुन्छ कि भन्ने चिन्ता त्यत्तिकै गरिराखेकी छन्। दर्शकवृन्दहरू, कलिलो उमेरमा, अध्ययन गर्ने उमेरमा, स्कुल पढ्ने उमेरमा आफ्नै दिदीको उपचारका काममा जुट्दै आएकी छन् उनकी बहिनी तीर्था। गाउँघर छोड्दै आफ्नो भएको चल अचल सम्पत्ति वस्तुभाउहरू बिक्री गरेर काठमाडौँमा उनी एक वर्षदेखि आफ्नै दिदीको उपचारमा तल्लीन रहेकी छन्। दिदीलाई जोगाउने उनको आमाको जस्तै छ, उस्ता उस्तै छ। उनले भइराखेको उपचार प्रक्रियाका बारेमा हामीसँग कुराकानी गरेकी छन् र उपचार प्रक्रियाको बारेमा हामीलाई जानकारी दिएकी छन्। उनले रुँदै भावविह्वल हुँदै आफ्नी दिदीको उपचारमा सहयोग गरिदिनका लागि सहयोगी मनहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्णहरूलाई आग्रह गरेकी छिन्। उनले यस्तो भनेकी छन्।
चाहिँ अब हाम्रो गाउँदेखि दिदीले 81 पेट दुख्यो भन्नुभयो। अनि त्यसैले मैले उता दाङमा लिएर आएँ। उता उसमा घोराई दिपज्योति भन्ने हस्पिटलमा दिदीलाई लिएर आएपछि मलाई उहाँ काठमाडौँ लगेर जानु भन्नुभयो। अनि त्यसपछि मैले काठमाडौँ लिएँ, वीर हस्पिटलमा लिएपछि यहाँ डक्टर हुनुहुन्न, टिचिङमा लगेर जानुहोस्, तपाईँको बिरामी इमर्जेन्सी छ भनेर भनेपछि मैले दिदीलाई टिचिङमा लिएँ। टिचिङमा लिएपछि मैले 1.5 महिना हस्पिटलमा भर्ना गरेर राखिसकेपछि कागजपत्रहरू सबै बनायो। त्यसपछि लास्टमा डायलिसिस सुरु भइसक्यो। डायलिसिस सुरु अब धापाखेलमा हुँदैछ सुमेरु हस्पिटलमा। अब हाम्रो ट्रान्सप्लान्ट गर्ने अवस्थामा हो। ट्रान्सप्लान्ट गर्ने भनेर सबै जाँचहरू पनि सुरु भयो, जाँच पनि गरेर सिद्धियो। अनि अब हाम्रो डेट लिएपछि हाम्रो आर्थिक अवस्था कमजोर भएपछि हाम्रो ट्रान्सप्लान्ट रोकिरहेछ। यही अवस्थामा अब केही सहयोग हुन्छ कि भनेर हामीले यति गरिरहेको है।
डाक्टरले के कति पैसा खर्च हुन्छ भन्नुभएको छ?
अब डक्टरले हामीलाई अब सबै जाँचमा त हाम्रो 5-6 लाख जति जाँचमै गइसक्यो। अब चाहिँ 5 लाखदेखि 6 लाखसम्म जम्मा गरेर राख्नु भनेर भन्नुभएको छ। त्यही नै हो।
ए, तपाईँहरूसँग त्यो समस्या भयो आर्थिक होइन, घरमा भएको सबै चिजहरू बेच्नुभयो, अब कुनै सम्भावना छैन।
हजुर, घरमा भएको त भैँसी, हजुर, घरमा त सबै जग्गाहरू पनि बेच्यो। पहाडको जग्गा अब यस्तै हुन्छ 2-4 लाखमा, त्यो पनि बेच्यो। भैँसीहरू थियो, गोरुहरू थियो, सबै बेचेर गाउँमा सबै बेचेर आइसक्यो।
दर्शकवृन्द, हामीसँगको कुराकानीको सन्दर्भमा उनीहरू सबैजना रुँदै थिए, पीडामा देखिन्थे। सबैका आँखामा आँसु थियो, मनमा भारी चोट थियो, शरीर शिथिल थियो, उनीहरू निरस र विवश थिए, त्यस्तै देखिन्थे। आफ्नो बाँच्ने चाहनालाई बुझिदिन बिरामी बिमलाले पनि भक्कानिँदै हामीसँग कुराकानीमा गरिन्। उनले बाँच्ने आफ्नो चाहना भएको भए पनि आर्थिक अभावका कारण त्यो चाहना पुरा होला या नहोला भन्ने दोधारमा रहेको भन्दै मन थाम्न नसकेर फेरि रुन थालिन्।
अहिले म 20 वर्ष भएँ। अहिले म परदेखि रोग लागेको हो। अहिले 1 वर्ष भयो। अनि पढ्दै थिएँ मैले। अनि अहिले चाहिँ यस्तो अवस्था भयो।
किन भन्नुहोस्?
चिन्ता नलिनुहोस् बहिनी, तपाईँलाई सन्चो हुन्छ होइन, बिराम लागेको छ, उपचार भयो भने सन्चो हुन्छ, चिन्ता लिनु हुँदैन है। अनि यो तपाईँलाई जसरी यो क्यामेरामा भिडियोमा हेरिराख्ने धेरै दर्शक हुनुहुन्छ होइन, त्यसमध्येबाट तपाईँलाई सहयोग गर्ने चाहिँ एउटा भावना भएको दाताहरू पनि हुन सक्नुहुन्छ।
हो बाबु,
उहाँहरूलाई के भन्नुहुन्छ, तपाईँको चाहिँ पीडा कसरी देखाउनुहुन्छ?
अब के गर्नु, मेरो घरमा अब केही पनि त्यस्तो सम्पत्तिहरू केही पनि छैन। अब यदि अब सहयोग गर्न चाहनुहुन्छ भने अब हजुरहरूको कुनै सहयोगले मलाई मेरो जीवन बाँच्छ भने सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
दर्शकवृन्दहरू, देशमा व्यवस्थाहरू फेरिएका छन्, सरकारहरू फेरिएका छन्, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू पटक पटक फेरिएका छन्, तर गरिब जनताहरूको जीवनमा त्यसले प्रभाव पारेको छैन। देशको कुना कन्दरामा काम गरेर बस्ने, दुई छाक खानको लागि, दुई छाक खाएर बाँच्नको लागि गुजारा गर्ने यो देशका कुना कन्दराका जनताहरूलाई त्यो सत्ताले, त्यो व्यवस्थाले, यो सरकारको फेरबदलले कति पनि प्रभाव परेको देखिँदैन। नागरिकहरू यसरी उपचार गर्न नसकेर मृत्यु कुरेर बस्ने विकल्पमा रहेका छन्, बाध्यमा रहेका छन्। यस्तो अवस्थामा पनि सरकारले आफ्नो कामलाई जनतासँग जोड्न नसक्नु र जनताका समस्यासँग जोड्न नसक्नुलाई विडम्बना नै भन्नुपर्छ। सायद योभन्दा दुःखको विषय अरू केही पनि हुन सक्दैन एक नागरिकको लागि। अतः दर्शकवृन्दहरू, के हामी एक अर्काका सुख दुःखलाई हेरेर मात्र बस्न सक्छौँ? के हामीलाई आफ्नो समस्या पर्दा अरू कसैको साथ सहयोगको आवश्यकता पर्दैन? के हाम्रो समस्यामा हामी अरू कसैको साथ सहयोगको अपेक्षा बिल्कुल गर्दैनौँ? जरुर मित्रहरू, साथीहरू, दर्शकवृन्दहरू, हामी सामाजिक प्राणी हुनुको नाताले एक अर्काका सुख दुःखमा सहभागी बन्नु पर्दछ र बन्दै आएका छौँ। तसर्थ आउनुहोस्, जहाँबाट जे सकिन्छ, जस्तो सकिन्छ, जति सकिन्छ बहिनी निर्मलाको जीवन रक्षाका लागि सहयोगी हातहरू अगाडि बढाउँ, सहयोगी भावनाहरू अगाडि बढाउँ र सक्दो सहयोग गरौँ। यही नै महापुण्यको कार्य हो, महाधर्मको कार्य हो। योभन्दा ठुलो पुण्य र धर्मको कार्य सायद संसारमा अर्को कुनै पनि छैन। उनको उपचारका लागि अहिले टिचिङ अस्पतालमा उपचार भइराखेको छ, जुन महाराजगञ्ज काठमाडौँमा रहेको छ। मृगौला प्रत्यारोपणको लागि अस्पतालले उनीहरूलाई जेठ 20 गतेसम्मको समय दिएको थियो, तर उक्त मितिसम्म अस्पतालले भने अनुसार 5 लाख जतिको रकम जुटाउन नसक्दा परिवारजनहरू अहिले समस्यामा परेका छन्। उनको उपचार प्रक्रिया अगाडि बढ्न सकिराखेको छैन। यो जानकारी हामीलाई प्राप्त भएको छ। अत दर्शकवृन्द, उनको सहयोगको लागि आर्थिक रकम र अन्य विभिन्न खालका सहयोगहरू, समर्थनहरू र पहलहरू गरिदिनका लागि यो कार्यक्रमको हामीले आज तपाईहरू माझ लिएर आएका छौँ। यो कार्यक्रमको उद्देश्य उनलाई सहयोगमा सहयोगी हातहरूलाई अगाडि बढाउनु नै रहेको छ। तसर्थ दर्शकवृन्दहरू, तपाई हामीले पनि आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट जे सकिन्छ, जति सकिन्छ सहयोगी हातहरूलाई, सहयोगी भावनाहरूलाई अगाडि बढाउँ भन्न चाहन्छु म यतिखेर तपाईहरूमाझ। दर्शकवृन्दहरू, अतः हामीले गर्ने सानो सहयोग, हामीले गर्ने सानो प्रयत्नले समेत कसैको जीवन रक्षा हुन सक्छ, कसैले नयाँ जीवन पाउन सक्छ। त्योभन्दा खुसीको कुरा अर्को नहोला। तसर्थ थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै आउनुहोस्, यो महासागर बनाउने अभियानमा, बहिनी विमलाको जीवन रक्षा गर्ने अभियानमा तपाई हाम्रो प्रयास र हाम्रो सहयोगको भावनालाई अगाडि बढाउँ र त्यसका लागि म यहाँ तपाईहरूलाई केही नम्बरहरू दिन गइराखेको छु। परिवारजनको सम्पर्क नम्बर रहेको छ 9809726214। त्यसै गरी हामी दृष्टि मिडिया नेटवर्क परिवार पनि, हरपल नेपाल डटकम परिवार पनि बहिनी विमलाको उपचार प्रक्रियामा सहज होस् भनेर केही भूमिका खेलिराखेका छौँ, हामी जोडिराखेका छौँ। तसर्थ तपाईँहरूले सिधै हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। 9851204523 यो हाम्रो नम्बर रहेको छ। यति कुरा गर्दै अहिलेलाई भने कार्यक्रमको हामी अन्तिम अन्तिममा पुगेका छौँ र अन्त्यमा पुनः भन्न चाहन्छु, सेवा नै पुण्यको कार्य हो, सेवा नै धर्म हो। आउनुहोस् पुनः एकपटक सेवा गर्ने अवसरलाई हामी नचुकाउँ, नगुमाउँ, जे सकिन्छ त्यति गरौँ। अत दर्शकवृन्द, यस श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। पुनः अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दछौँ। हस्त नमस्ते, शुभ दिन, शुभ।